साताभरमा 167.12 अङ्कले घट्यो नेप्से परिसूचक, मनोकामना लघुवित्तका लगानीकर्ता मालामाल। यो साता नेप्से परिसूचक 167.12 अङ्कले घटेर 2926.89 बिन्दुमा झरेको छ। गत साताको अन्तिममा नेप्से परिसूचक 3094.01 बिन्दुमा रहेको थियो। घटेको बजारमा यो साता मनोकामना लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक नाफा कमाएका छन्। त्यसैगरी यो साता आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। सामलिङ पावरको आइपिओ आजदेखि खुल्यो, 20,000 कितासम्म भर्न पाइने। सामलिङ पावर कम्पनी लिमिटेडले आजबाट आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूलाई 5 लाख किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो आइपिओमा इलाम जिल्लाका बासिन्दाहरूले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि छिटोमा असोज 1 गतेदेखि ढिलोमा असोज 17 गतेसम्म आवेदन दिन सक्नेछन्। नेप्सेमा 4 कम्पनीको सेयर मूल्य समायोजन। नेपाल स्टक एक्सचेन्जमा शुक्रबार 4 कम्पनीको सेयर मूल्य समायोजन गरिएको छ। अपी power company limited, Gandhi group power company limited, NMB hybrid fund L1 र एनएमबी 50 को मूल्य समायोजन गरिएको हो। समायोजनपछि अपी पावर कम्पनी लिमिटेडको मूल्य 478 रुपैयाँ 73 पैसा, गान्धी ग्रुप पावर कम्पनी लिमिटेडको मूल्य 807 रुपैयाँ 50 पैसा, एनएमबी हाइब्रिड फन्ड एलको मूल्य 11 रुपैयाँ 80 पैसा र एनएमबी 50 को मूल्य 12 रुपैयाँ 53 पैसा कायम भएको छ। प्रभु बैंकले क्यापिटल मर्चेन्टलाई प्राप्ति गर्ने सञ्चालक समितिद्वारा प्रस्ताव अनुमोदन। प्रभु बैंक लिमिटेडले क्यापिटल मर्चेन्ट बैंकिङ एन्ड फाइनेन्सलाई प्राप्ति गर्ने भएको छ। बैंकको बिहिबार बसेको सञ्चालक समितिको बैठकले प्राप्ति गर्ने सम्बन्धमा गरिएको प्रारम्भिक समझदारी पत्र अनुमोदन गरेको छ। गत वर्ष आइपिओ बिक्री गरेको लिबर्टी इनर्जी नोक्सानीमा, इपिएस पनि ऋणात्मक। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म आइपुग्दा लिबर्टी इनर्जी कम्पनी लिमिटेड 3,85,74,000 रुपैयाँ नोक्सानमा रहेको छ। कम्पनीले निर्माण गरिरहेको आयोजनाबाट हालसम्म पनि विद्युत उत्पादन भएको छैन, त्यसैले कम्पनी नोक्सानीमा रहेको हो। यसै अवधिसम्म कम्पनीको इपिएस पनि 2 रुपैयाँ 57 पैसा ऋणात्मक रहेको छ। आइएमई जनरल इन्सुरेन्सले हकप्रद निष्कासन गर्ने बोर्डमा दियो निवेदन। आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले हकप्रद सेयर निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 1:0.4 अनुपातमा हाल कायम चुक्ता पुँजीको 40% हकप्रद सेयर निष्कासन गर्न हिजो बिहिबार सेबोनमा निवेदन पेश गरेको हो। कम्पनीको हकप्रद सेयर निष्कासनका लागि बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। लुम्बिनी विकास बैंकले गर्यो लाभांश लिन अनुरोध, नलिए लगानीकर्ता संरक्षण कोषमा जाने। लुम्बिनी विकास बैंक लिमिटेडले आफ्ना सेयरधनीहरूलाई 5 वर्ष पुरानो लाभांश लिन अनुरोध गरेको छ। बैंकले साबिकका वीरगञ्ज फाइनेन्स, H&V development र लुम्बिनी फाइनेन्सको विभिन्न वार्षिक साधारण सभाबाट पारित भएको 5 वर्ष पुरानो लाभांश लिन अनुरोध गरेको हो। लगानीकर्ताहरूले लाभांश सङ्कलन नगरेमा कम्पनी ऐन 2063 को दफा 183 बमोजिम स्थापना भएको लगानीकर्ता संरक्षण कोषमा जम्मा हुनेछ। सिनर्जी पावरको साधारण सभा सम्पन्न, लाभांशसँगै हकप्रद प्रस्ताव पारित। सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको 15औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। उक्त सभा कम्पनीको रजिस्टर कार्यालय बालुवाटारमा भर्चुअल माध्यमबाट सञ्चालन गरिएको थियो। सभामा 2078 असार मसान्तसम्मको सञ्चित मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263% नगद वितरण गर्ने प्रस्ताव पारित गरिएको छ। यसका साथै सभाले बोनस वितरण गरे पश्चात कायम हुने पुँजीको 2:1 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पनि पारित गरेको छ।
यस वार्षिक साधारण सभामा मैले अगाडि नै प्रस्तुत गरेका एजेन्डाहरू निर्णयार्थ पेश गर्न अनुमति चाहेँ। पहिलो प्रस्ताव थियो सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुहुने, जुन अध्यक्षज्यूले पेश गर्नुभएको छ हामी सबैको हात हातमा छ।
77-78 को वार्षिक आर्थिक विवरण सहितको वार्षिक प्रतिवेदन पारित गर्ने सम्बन्धमा पारित गरिदिनु हुन सम्पूर्ण सेयर धनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर पारित गरिदिनु हुन। धन्यवाद। आब 77-78 को लेखा परीक्षकको प्रतिवेदन र सोही आबको वार्षिक वित्तीय विवरण अन्तर्गत वासलात नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन र सोसँग सम्बन्धित अनुसूचीहरू स्वीकृत गर्ने सम्बन्धमा भन्ने दोस्रो प्रस्ताव थियो। त्यसलाई पनि यस साधारण सभाले पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तेस्रो प्रस्ताव कम्पनी ऐन 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 78-79 को लेखा परीक्षण गर्नको लागि लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक तोक्ने सम्बन्धमा वर्तमान लेखा परीक्षक S Upreti and associate chartered accountant नियुक्तिको लागि योग्य हुनुहुन्छ भन्ने प्रस्ताव राखेको थिएँ। त्यसमा उहाँको पारिश्रमिकको सम्बन्धमा हामीले वार्षिक प्रतिवेदनमा उल्लेख गरेका छौँ। तसर्थ यो प्रस्तावलाई पनि पारित गरिदिनु हुन यो साधारण सभामा अनुरोध गर्दछु। सञ्चालक समिति गठन गर्ने सम्बन्धमा भनेर प्रस्ताव छ। विशेष प्रस्ताव अन्तर्गत सञ्चालकको पारिश्रमिक हामीले चाहिँ यो लिमिटेड कम्पनीमा गएदेखि नै सञ्चालक बैठक भत्ता हामीले चाहिँ वृद्धि गरेको थिएनौँ र अहिले चाहिँ अध्यक्षज्यूको बैठक भत्ता 10,000 गरेका छौँ र बाँकी सञ्चालकज्यूको बैठक भत्ता प्रति बैठक भत्ता चाहिँ 8,000 गरेका थियौँ। पारित गरिदिनु हुन म यो साधारण सभालाई हार्दिक अनुरोध गर्दछु। विशेष प्रस्ताव अन्तर्गत कम्पनीको रजिस्टर कार्यालय रहने ठेगाना परिवर्तन गर्ने सम्बन्धमा हामी पहिले चाहिँ यो कामनपा वडा नम्बर 1 मा थियौँ, अहिले कामनपा वडा नम्बर 4 बालुवाटारमा आएका छौँ। यो प्रस्ताव विशेष प्रस्तावलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यसको 3 महले पनि यहाँ हाम्रो चाहिँ वार्षिक प्रतिवेदनमा पेश गरेका छु। सेयरधनी महानुभावहरूले यो अध्ययन गर्नको लागि निवेदन गर्दछु। र मेरो दोस्रो प्रस्ताव थियो कम्पनीको अधिकृत जारी र चुक्ता पुँजी वृद्धि गर्ने सम्बन्धमा। यो प्रस्ताव अन्तर्गत मेरो अधिकृत पुँजी 3 महलेमा पहिले चाहिँ 1 अरब थियो, अहिले मैले वृद्धि गरेर 1 अरब 25 करोड गरेका छु। यसको जारी पुँजी हामीले जब यो डिभिडेन्ड 10% गरेका छौँ त्यसपछि हाम्रो चाहिँ वृद्धि भएको छ। त्यो गर्दा पहिले हाम्रो 73 करोड 32 लाख 50 हजार थियो भने अब वृद्धि भएर 80 करोड 65 लाख 75 हजार हुन्छ। त्यो मैले प्रस्तुत गरेको छु। र चुक्ता पुँजी पनि सोही नै हुन्छ, 80 करोड 65 लाख 75 हजार हुन्छ। यसलाई यो गरिमामय साधारण सभाले पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो स्वीकृत प्रमाणपत्र नियमावली संशोधन यो मैले 3 महले प्रस्तुत गरेँ र सँगसँगै यो सञ्चालक समितिले सिफारिस भए बमोजिम 2078 साल असाढ मसान्तसम्मको सञ्चित मुनाफाबाट चुक्ता पुँजीको 10.5263% लाभांश वितरण गर्ने विशेष प्रस्ताव पेश गरेको छु। सो मध्ये 10% बोनस सेयर रु 7 करोड 33 लाख 25 हजार र 0.5263% कर प्रयोजनका लागि नगद लाभांश रु 38,59,094.75 पैसा वितरण प्रस्ताव स्वीकृति गर्ने सम्बन्धमा मैले प्रस्ताव राखेको छु। पारित गरिदिनु हुन यो साधारण सभालाई अनुरोध गर्दछु। विशेष प्रस्ताव अन्तर्गत 5मा विशेष प्रस्ताव नम्बर 4 बमोजिम बोनस सेयर जारी गरे पश्चात कायम हुने चुक्ता पुँजीको 2 सेयर बराबर 1 को अनुपातमा राइट सेयर जारी गर्ने भन्ने प्रस्ताव गरेको छु। त्यसपछि मेरो चाहिँ त्यो सो पनि पारित गरिदिनु हुनको लागि यो वार्षिक साधारण सभामा निवेदन गर्दछु। र त्यो कति हुन्छ भन्ने कुरा चाहिँ हामीले अध्यक्षज्यूको प्रतिवेदनमा पनि आएको छ, वार्षिक प्रतिवेदनमा पनि हामीले खोलेका छौँ। र राइट सेयरको कुन प्रयोजनमा हामीले खर्च गर्ने भनेर पनि हाम्रो वार्षिक प्रतिवेदनमा खुलाएका छौँ। तसर्थ यसलाई चाहिँ पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
100ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले घट्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलाको 100 रुपैयाँले बढेर प्रति तोला 90,900 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य भने तोलाको 10 रुपैयाँले घटेर प्रति तोला 1195 रुपैयाँ कायम भएको महासंघले जनाएको छ।